नमस्ते, आज म यहाँहरूलाई यो कृषि प्रविधि युट्युब च्यानल मार्फत यो मौरी पालक किसानहरूसँग चाहिँ छु र अहिले मधुबन नगरपालिका वडा नम्बर 7 मा हाम्रो मौरी पालक किसान यो कोलपुरदेखि यहाँ चाहिँ बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 7 मा चाहिँ यहाँ केही उद्यमी साथीहरू चाहिँ मौरी लिएर आउनु भएको छ। म सर्वप्रथम उहाँहरूलाई स्वागत गर्न चाहन्छु, किन भन्दा मौरी यस्तो जीव हो जसले चाहिँ प्रकृतिमा भएका फुलहरूसँग चाहिँ यसले चरीचरण गर्ने र जसले गर्दा उत्पादनमा वृद्धि गर्छ। यो हाम्रो तोरी भनेको एकदम परसचित बाली हो, जसको यो मौरीको कारणले मात्रै 25 देखि 30% उत्पादनमा वृद्धि हुन्छ। धेरै किसान दाजुभाइ दिदीबहिनीले मौरी चराउन ल्याउँदाखेरि मौरीको घारहरू चाहिँ राख्न नदिने समस्या पनि छ, तर त्यो चाहिँ उहाँहरूले नबुझेर हो। जसले यो बुझ्नु भएको छ, यो मह मौरीको कारणले चाहिँ तोरीको उत्पादन 20 देखि 30% हुन्छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ महिला उद्यमीहरू हुनुहुन्छ, जसले गर्दा अहिले घरमा टिकटक फेसबुक चलाएर धेरै उद्यमी महिलाहरू चाहिँ बस्नु भएको हुन्छ। तर हाम्रो दिदीबहिनीहरू चाहिँ एकदमै मेहनती हुनुहुन्छ। उहाँहरू हेर्नुहोस्, यो मौरीसँग यसरी चाहिँ अब आफ्नो दिनचर्या यहाँ बिताइराख्नु भएको छ। उहाँहरूबाट चाहिँ धेरै महिला दिदीबहिनीहरूले चाहिँ यस्तो यो मौरी पालन व्यवसाय गरेर स्वरोजगार हुन सक्नुहुन्छ। थोरै म्याडमहरूसँग म कुराकानी गर्न गइरहेको छु। म्याडम नमस्कार।
हवस् त सर, नमस्ते।
अनि म्याडमको शुभ नाम?
मेरो नन्दा सिजाली हो सर। यो आज मेरो आफ्नै मौरी फार्म हो, यो अमृत मौरी पालन फार्म।
हजुर,
अनि कोहलपुर नगरपालिका वार्ड नम्बर 6 मा यो 6 स्थित छ। यो चाहिँ यहाँ चराउनलाई हर साल यो सिजनमा यो बर्दियाको यो मधुबन नगरपालिकामा हामी सधैँ वर्षेनी आउने गर्छौँ।
यसपालि यहाँहरूले चाहिँ पहिलो खेप काट्नुभयो म यहाँ दोस्रो पटक है?
यो दोस्रो पटक सर, यो दोस्रो पटक सर।
ए
अब यहाँको चरण सिद्धि हो यो मह काटेर अब हामी तुरुन्तै राजापुर जाँदैछौँ।
हजुर, मौरी त्यता लैजाँदै हुनुहुन्छ।
हजुर, मौरी फेरि राजापुर लिँदैछौँ फेरि।
हजुर, अनि यो पहिलो पटक यहीँ काट्नुभयो अथवा चाहिँ ए कति निकाल्नुभयो पहिलोचोटिमा?
पहिलो पटक पनि यहीँ काट्यौँ सर। पहिलो पटकमा मेरो अहिले यो 65 घार छन् जम्मै, 65 घारबाट 5 क्विन्टल निकालेको।
हजुर हजुर, पहिलो खेपमा।
हजुर,
अब अहिले पहिलोभन्दा राम्रो छ कि के छ, कस्तो छ?
दोस्रो त त्यसै राम्रो भइहाल्छ, तेस्रो झनै राम्रो हुन्छ, बढ्दै जाने हो।
भनेपछि कति 20-21 दिन अगाडि काट्नुभयो, 5 क्विन्टल त्यति बेला निकाल्नुभयो।
हजुर हजुर, अहिले 6 देखि 7 क्विन्टल त हार्दैन सर, ऊ बाहिर बाल्टी टनाटन भइसक्यो।
अब फेरि अहिले ए भनेपछि यहाँ चाहिँ मह निकाल्ने काममा यहाँ दाजुभाइहरू चाहिँ लाग्नु भएको छ। हेर्नुहोस्, यसरी रोजगारी रोजगारी भनेर चाहिँ राज्यले दिएन त्यो गरेन भनेर हामी कराइरहेको हुन्छौँ, तर अहिले हाम्रो चाहिँ केही यस्ता उद्यमीहरू जसले चाहिँ यो सामाजिक प्राणी मौरीलाई पनि पालन गरेर व्यावसायिक रूपमा पालन गरेर आधुनिक घरमा पालन गरेर यस्तो तरिकाले चाहिँ मह प्रशोधन गरिराख्नु भएको छ। शुद्ध अर्ग्यानिक मह चाहिँ तपाईँलाई खुवाउने जमर्को साथ लागिराख्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ अब रोजगारीको सिर्जना हेर्नुहोस्, कतिजनालाई यहाँले रोजगारी दिइराख्नु भएको छ। उतातिर चाहिँ 4-5 जना काम गरिराख्नु भएको छ, यता गरिराख्नु, आज 10 जनालाई रोजगारी दिइराख्नु भएको छ।
आज 10जना सर आज।
भनेपछि अब यहाँले यो मह चाहिँ कहाँ बेच्नुहुन्छ नि?
यो म अहिले त हाम्रो स्थानीय बजार कोहलपुरमा हो छ सर, तर हामीलाई यति गाह्रो छ, राज्यले त रोजगारी दिएन दिएन, हामी महिला दिदीबहिनीहरूलाई आफूले सानो लगानीबाट बढाएर अहिले यहाँसम्म आउँदा पनि राज्यले हामीलाई यति हो कि हामीलाई अनुदानको आश छैन, हामीलाई बजार मात्र दियोस्, नेपाली बजार हाम्रो हुनुपर्छ भन्ने हामी मौरी किसानको चाहिँ भनाइ छ।
हजुर,
नेपाली बजारमा डाबर र पतञ्जलीले नेपाली बजार खाइदिँदाखेरि हाम्रो महले लोकल मार्केट पाउन सकेन।
यो त एकदम केही नमिसाएको शुद्ध मह छ, सिधै तोरीको फिल्डमै त्यो यहाँ चाहिँ विष विषादी पनि प्रयोग हुँदैन यो क्षेत्रमा।
शुद्ध मह छ तर हजुर
शुद्ध तोरीको फुलबाट माउरीले चाहिँ सिधै मह ल्याएर तपाईँको घारमा, मौरीको घारमा चाहिँ मह चाकामा चाहिँ जम्मा गरेको छ। त्यही तपाईँहरूले यहाँ शुद्ध त यहाँ मह निकालिराख्नु भएको छ होइन?
हजुर,
भनेपछि जस्तो यहाँ चाहिँ उत्पादन हुन्छ त्यस्तै तपाईँहरूले प्याक गरेर दिनुहुन्छ।
त्यस्तै प्याक गरेर दिने हो। यो तोरीको मह त अझ जम्ने प्रक्रिया बढी हुन्छ सर।
हजुर
अनि अब डाबर र पतञ्जलीमा महको गुणै हुन्न, त्यो मह वर्षौँ राख्यो भने जम्दैन।
हजुर,
नजम्ने महलाई बजारी सहरियाहरूले त्यही मन पराइदिनुहुन्छ, त्यही खान्छन्। हाम्रो जमेको महलाई विशुद्ध भनिदिने, चिनी मिसाएको भन्ने गर्दाखेरि हामीलाई अप्ठ्यारो भएको छ। हाम्रो नेपाली बजार खोसी हो विदेशी महले। हाम्रो बजार हामीले पाउनुपर्छ, हामीलाई अनुदान चाहिन्न, हाम्रो बजारमा हाम्रो मह जानुपर्छ,
शुद्ध तोरी के अरे तोरीको फुल लगायत विभिन्न वनस्पतिबाट मह जानुपर्छ।
शुद्ध नेपाली मह जानुपर्छ। जुनसुकै स्रोतको भए पनि, जस्तो चिउरीको हुन्छ, तोरीको हुन्छ, अनि जङ्गली हुन्छ, रुदिलो सिसौ असारे फुल्ने बेलामा हुन्छ, अनि फापरको हुन्छ, जामुनको हुन्छ, छ स्रोत नेपालमा अथाह छ।
हजुर हजुर,
तर बजार हुन्थ्यो भने एक्लैले पनि म 150 200 घार पालेर म यहाँ केही नभए 6 जना दिदीबहिनीहरूलाई म अङ्कमाल गरेर मैले म जस्तै उद्यमी बनाउने मेरो छ।
उहाँहरू रोजगारी प्राप्त दिदीहरू हुनुहुन्छ है।
हजुर नमस्कार।
ए नमस्कार है, हजुरको शुभ नाम
मेरो कामना बराल, घर सुर्खेत।
अनि घर चाहिँ? सुर्खेत। अनि यहाँले चाहिँ कति भयो नि यहाँ दिदीसँग चाहिँ यस्तो मौरीमा काम गर्न थाल्नुभएको?
हाम्रो भयो 7 वर्ष।
7 वर्ष। नियमित रूपमा काम पाउनु भएको छ।
हजुर
ए भनेपछि खुसी हुनुहुन्छ यहीँ गाउँघरमै अथवा आफ्नै देशमा मौरीसँग सम्बन्धित कामहरू चाहिँ सिक्नु भएको छ होइन?
खुसी। हामी पनि उद्यमी हो।
हजुर हजुर
यहाँ म्याडम म लगायत हाम्रो नन्दा सिजाली हामीले पालिरहेछौँ।
हजुर,
मेरो सहकार छ अहिले।
हजुरको सहयोग छ।
हजुर
ए कहाँ कहाँ राख्नु भएको छ नि हजुरको?
अहिले राजापुर धोबिनपुर छ।
राजापुर। ए भनेपछि तपाईँहरूको आफ्नो समूह छ, आफ्नो चाहिँ के अरे उद्यम छ, एकले अर्कालाई चाहिँ पर्दा सपोर्ट गर्नुहुन्छ, काम गरेर सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर सपोर्ट गर्ने, त्यसो काम गर्दा सपोर्ट गरिरहेछौँ।
भनेपछि समस्या त त्यही होला, अघि म्याडमले भने जस्तै मह चाहिँ बिक्रीमा चाहिँ शुद्ध मह चाहिँ मार्केट
त्यही समस्या
गएको छैन सर।
नपाउने, डाबर र युनिलिभर पतञ्जलीको चाहिँ बजार पाए, मान्छेलाई चाहिँ शुद्ध मौरीको मह भन्दा पनि ट्याग र लोगोमा मात्रै होइन, प्याकिङ ट्यागिङ र
पतञ्जलीले मात्रै बजार पायो। हजुर हजुर
सबभन्दा त महको प्रकृति एउटा मात्रै हुन्छ, थरी थरी हुन्न भन्ने त्यो गराकमा पऱ्यो कि भान।
लोगोमा मात्रै।
डाबर र पतञ्जलीले एउटै रङको मह मात्रै उत्पादन गर्छ।
हजुर
हामी किसानसँग कति हुन्छ भने अब चिउरीको स्रोतको महको कलर छुट्टै हुन्छ, तोरीको छुट्टै हुन्छ, रुदिलो छुट्टै हुन्छ, फापर।
हुन्छ।
त्यही भएर अब त्यो अहिलेको जेनेरेसनमा के पर्यो भने यो मह भनेको एक किसिमको मात्रै हो, जम्दैन भन्ने बनाइदिएछ क्या उसले।
हजुर।
अनि भरम त्यही फैलियो। हामीले
फेरि शुद्ध मौरीको मह होस् चाहे मह त तपाईँको एउटा चिन्ने आधार के के हुन्छ ल भन्नुहोस् अलिकति मान्छेहरूलाई चाहिँ?
चिन्ने आधार भनेको त मौरीको मह त पराई जम्छ नै भन्ने आधार हो कि।
जम्छ नै हुन्छ होइन, किन भन्दाखेरि यसको घनत्व बढी हुन्छ, भिस्कोसिटी बढी हुन्छ, जसले गर्दा चाहिँ अब धेरै मान्छेले चाहिँ मह टेस्ट गर्नका लागि यो शुद्ध पानीमा माथिबाट चाहिँ यसलाई चाहिँ
जुन यो अब
त्यो थोपा हाल्ने,
थोपा हाल्ने र त्यो थोपा चाहिँ नफैलेर बस्यो भने त्यो चाहिँ शुद्ध मह भयो भन्ने चाहिँ कुरा ल्याउँछन्।
त्यो शुद्ध। हजुर
त्यो के कति साँचो हो त्यो है?
त्यो साँचो हो सर। एउटा त्यो यो 5 रुपियाँ हुन्छ होइन त्यो कागज, त्यसमा माथिबाट महको थोप्ला हाल्यो, तलबाट आगो लगाइदिनुपर्छ भने त्यो जल्दैन,
त्यस्तो
ए
मह पाक्छ।
उसले त बनाइसकेको
हजुर हजुर हजुर
त्यो जल्दैन। एउटा त्यो भयो, एउटा पानीमा हालेको दुईटा भयो।
हजुर हजुर,
अब अर्को कुरा त हाम्रो अब त्यो ल्याबमा हाल्यो भने पनि त्यसरी परीक्षण तिन चरणबाट परीक्षण भइरहेको।
परीक्षण हुन्छ। सहजै रूपमा परीक्षण गर्न पैसा नलाग्ने भनेको चाहिँ एउटा थालीमा पानी राख्ने अनि शुद्ध महलाई एक चम्चा महलाई माथिबाट यसै सट्ट हालिदिने, हालिसकेपछि त्यो मह फैले चिनी हो भने चाहिँ फैलिने भयो होइन, यो चाहिँ तल बस्ने भयो पिँधमा
पानी राख्ने, स्वाट्ट हालिदिने, फैलिने भयो। यो तल स्वाट्ट तल बस्छ, बिस्तारै फैलिन्छ के।
फैलिन्छ। हजुर हजुर,
त्यसरी चिनिया छ अहिलेसम्म शुद्ध मह र अशुद्ध मह
राज्यले डाबर र पतञ्जलीलाई किन्नुभन्दा नेपाली मह किनिदिनु पर्यो क्या राज्यले। नेपाल सरकारले वर्ष कति करोडौँको आयात गर्छ विदेशी मह, तर हाम्रो नेपाली मह खरिद्दैन।
हो त्यो। अनि हामी नेपाली रहने कि नरहने भन्ने कुरा यो सरकारले पनि बुझिदिनु आवश्यक छ।
व्यापारको नाममा ठुला कम्पनीहरूलाई मात्रै विश्वास गर्ने होइन कि।
फाइदा गर्छ कम्पनीहरूले।
विश्वास गर्ने शुद्ध शुद्ध चिजमा शुद्ध हामी नेपाली भएर बस्ने कि विदेशी भएर बस्ने भन्ने कुरा यो
र ल हेर्नुहोस् त, यस्तो शुद्ध मह निकालिराख्नु भएको छ उहाँहरूले है। अब हामी नेपालीले चाहिँ आफ्नो आँगनको हिरा नचिन्ने र विदेशीले चाहिँ विभिन्न प्रचार प्रसार गरे भन्दैमा चाहिँ ती कुराहरूलाई सबै विश्वास गर्ने हाम्रो चाहिँ परिपाटी छ।
बाल्टी बाल्नु है, बाल्टी नै छैनन् अब के हो।
यो ज्ञानको कमीले गर्दा पनि हो। त्यस कारणले उपभोक्ता चाहिँ सचेत हुनुपर्छ। यदि तपाईँहरूलाई शुद्ध मौरीको मह चाहिन्छ, महसँग सम्बन्धित अब चिजहरू चाहिँ मौरी पालनसँग सम्बन्धित चाहिन्छ, ज्ञान चाहिन्छ, तालिम चाहिन्छ, तपाईँहरूलाई चाहिँ यो भनौँ न महको आधुनिक घारहरू चाहिन्छ भने यहाँ हाम्रो मौरी पालक किसानहरूसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको सम्पर्क नम्बर पनि होला, थोरै म्याडमसँग कुराकानी गर्छौँ फेरि।
हजुर
यो मह चाहियो भने कहाँ सम्पर्क राख्ने यहाँ मधुबनवासी लगायत चाहिँ देशभरिका मान्छेहरूले? अब यो किनभने हाम्रो सञ्जालहरू चाहिँ ठुलो छ, यहाँहरूले यो भिडियो हेरिसकेपछि धेरैले चाहिँ महको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
म्याडम त्यो खाली भयो, क्यारेट खाली भयो।
त्यसको लागि हजुरको सम्पर्क नम्बर राखिदिनु न, ठेगाना।
हजुर सर नमस्ते। सर्वप्रथम त मधुबनवासी लगायत सम्पूर्ण नेपालीहरूलाई शुद्ध मह खानको लागि मेरो नम्बर 9848090236 कोहलपुरमा छ। तर यहाँ जहाँ कतै पनि तपाईँहरूलाई चाहियो भने म राजापुर हिँडिरहन्छु, म घुमिरहने सुर्खेततिर हिँडिरहने भावनाले म होम डेलिभरी पनि ठाउँ ठाउँमा मैले पुर्याइरहेको छु, पुर्याउँछु पनि। यति भन्दै म बिदा हुन्छु। हस्, नमस्ते।
ल धन्यवाद हजुर।
तारातालमा गोविन्द केसीको घरमा अरे।
मह खान चाहिएमा यहाँ हाम्रो चाहिँ गोविन्दजी हुनुहुन्छ। थोरै आफ्नो परिचय राखिदिनु, कहाँ पाइन्छ,
मेरो नाम गोविन्द केसी, मधुबन 7 प्रगति बजारमा आउनु होला। जति बेला भन्यो भने तपाईँहरूले 2-4 घन्टा अगाडि मलाई भन्नु होला।
नम्बर भनिदिनु न,
9848 10 10 45,
फेरि भनिदिनु नम्बर।
9848 10 10 45,
ल, शुद्ध मौरीको मह चाहिएमा गोविन्दजीलाई सम्पर्क राख्नु होला, मधुबन केसीलाई साथमा भने चाहिँ अब धेरै चाहियो, व्यावसायिक स्तरमै धेरै चाहियो भने चाहिँ हाम्रो यो मौरी यहाँ चाहिँ पाइन्छ।
गोविन्द केसी। त्यो पनि पाइन्छ।
र यसरी चाहिँ आज मैले यहाँलाई मौरी खेती सम्बन्धी जानकारी गराएँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ यो लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला र शुद्ध मह चाहिएमा यहाँ चाहिँ दिएको नम्बरमा सम्पर्क राखिदिनु होला। धन्यवाद।